निङ्रो टिप्नेहरू हेर्नुहोस् है तलतिर, निङ्रो टुसोहरू। म पनि त्यतैबाट आएको। पहाडको छाती बीच फुलेको म फुल, आउँदै जाँदै गर्नु है सबलाई राम राम। यो तल एउटा बुढो छ क्या, त्यो अब म निस्केको। म त कराएको सुनेर डर लाग्यो भन्दै थियो। अनि म चाहिँ फेरि भन्नै आएन क्या, नडराऊ म कराइराख्छु नि, म यस्तै हो भन्नै आएन कि। म पनि हाँसिदिएँ मात्रै है, बुझ्नु चाहिँ बुझेँ, भन्नै आएन। पहाडको छाती बीच फुलेको म फुल, आउँदै जाँदै गर्नु है सबलाई राम राम। घामले आँखा उघार्नै भएन क्या। ओ ओ ओ ओ बुढाबुढीहरूले सुन्नुहोस् न त्यहाँ। न मेरो हजुर, मेरो साथीहरू, म चाहिँ यही पाखा पखेरु यही ढुङ्गातिर हल्ली हिँड्दैछु अझै है। पाखा पखेरी हो दुईजना मान्छे। उ त्यो बुढो चाहिँ तर्सिएर अरे म कराएको सुनेर भन्दै थियो। एउटा बुढी तल थियो, त्यो पनि त्यहाँ आइपुगेछ। म पनि तलैबाट यो बोबो आएर यतातिर छु म चाहिँ है। यस्तै यस्तै यता ढरेन उता त्यो पहाडी देखिने डाँडाहरू चाहिँ कोरिया डाँडा है। यिनीहरू चाहिँ कोरियाको डाँडा हो, चाइनिजको डाँडा होइन। यो चाहिँ कोरियन डाँडाहरू हो। जुन यो देखिन्छ नि त्वालभित्र, तिनीहरू चाहिँ कोरिया पर्छ। यस्तो हुँदै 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 यहाँ ठुलो ढुङ्गा छ। यहाँ यो ढुङ्गा मात्रै जानु मिल्छ कि मिल्दैन, हेर्नु जानु पर्यो, यसको माथिपट्टि जानु पर्यो है। अनि यहाँ फुल है, कति रमाइलोसँग फुल फुलेको छन्। ढुङ्गा ठुलै छ हो। म पनि एकछिन यहाँ रौसिएँ, यहाँ सुतेँ, कराएँ है। यो ढुङ्गामा यहाँ साथी नभए पनि एक्लै रमाउँदै बस्दै कराउँदै गरी हिँड्छु म चाहिँ। मेरो निङ्रोको झोला यहाँ राखेको छु है। कति मौरीहरू छन्, माहुरीहरू कहाँ लग्छन् होला यहाँबाट रस चुसेर। कम त माहुरी छैनन् हौ। माहुरी फुल बुटे सारी सपक्क पारी पछ्यौरी मलमलको, किन होला कुन्नी यो मेरो मन तिमीतिर हलचल भो। कान्छाको केश फिजारिएछ कायोले चट्ट मिलाइदिउ कि, रेशमी चुल्ठो ओरेर घुम्टो मोहनी रङमा मिलाइदिउँ कि, महनी रङमा मिलाइदिउँ कि भन्दै एकछिन गीत गाएँ यहाँ है। पुरा गीत आउँदैन, टाक्रा टुक्री गीतहरू आउँछ त्यस्तैलाई। यो उता जानु सक्छु कि सक्दिनँ, ट्राई गर्छु ल म। चाहिँ यो ढुङ्गा ढुङ्गा जाने ट्राई गर्छु है त, पुग्छु कि पुग्दिनँ। ढुङ्गाहरूले बाटो छेकेको छन् कि। ऊ यो वही चढ्नु सक्दिनँ कि क्या हो कि। आमामा यहाँ छेपी साग हेर्नु न। यस्तो ढुङ्गाको उसभित्र पनि हेर्नु न, यहाँ छेपी साग राम राम राम। के गर्नु र लानु, अस्तिकै फ्रिजभित्र राखिराखेको छु, चुडियो हौ। हेर्नु न मकै बारीको लसुनहरू त यस्तोतिर पनि हुन्छ क्या। ओहो हो हो। ल साथीहरू हेर्नु त, अनि अब के गर्नु, मकै बारीको लसुन त्यहाँ फ्रिजभित्र पक्का पारिराखेको छु रोटी बनाउनु भनेर, त्यत्तिकै छ। यहाँ फेरि कस्तो मजाको पायो क्या, हेर्नुहोस् है त। अब मकैबारी त मकैबारी भइहाल्यो होइन। यहाँ हेर्नुहोस् त नि, यस्तोमा पनि अनि यस्तो ढुङ्गै ढुङ्गा छ नि त होइन। ल हेर्नुहोस्, फुलको बास्ना मक मक मक, यिनीहरूले अब सबै ढाक्छ ढुङ्गोलाई, ढुङ्गोलाई कभर गर्छ यो लहराहरूले। र पनि मकैबारीमा त मकैबारीमै भइहाल्यो। ल हेर्नुहोस् न यहाँ पनि अनि यस्तो मजा मजाको भइराखेको, अनि के गर्नु, लोभ लाग्छ। बरु आएन भने देख्दिनँ र थाहा हुँदैन है, देखेपछि लोभ लाग्छ, लग्नु धेरै भएर। अब अहिले खन्नै नआउने पो छ कि के हो, खन्ने छैन, साह्रो साह्रो पो रहेछ नि त। ए ल हेर्नुहोस् त साथीहरू, मकैबारी त मकैबारी भयो होइन, यस्तोतिर पनि पाउँछ र पो त। कस्तो खाले ठाउँ हो के। हेर्नुहोस् न यहाँ, ए म चुनिन्छ। ल हेर्नुहोस् त, पत्करको माटो बनेको रहेछ यो। यो पात झर्छ यहीँ मक्यो है। ल हेर्नुहोस् त, यस्तो मजाको छ नि। निङ्ग्रो त मैले ठाउँ छैन र के रे खानु पनि कति खाइरहनु होइन अहिले। अनि राम्रो टिपेको छुइनँ मैले। ऊ चुटिहाल्यो नि, तिमी चुटिएको चाहिँ बस। कस्तो मजाले पलाइराखेको रहेछ के यहाँ। ए यहाँ झन् सफा ठाउँ। मकैबारीमा त मान्छेको कुखुरा सुँगुर सबैको मल मिसाएर लाउँदो रहेछ, यहाँ त केही मल छैन हो। यो झन् प्योर अर्ग्यानिक। मकैबारीहरूमा चाहिँ त्यस्तो लाउँदो रहेछ, मान्छे सुँगुर गाई भैँसीको कुखुराको सबैको मिसाएर मल लाउँदो रहेछन् मकैबारीमा चाहिँ। यहाँ त केही छैन। यो सबै यो के भन्छ रुखको पातहरू झऱ्यो, यहीँ मक्यो है त्यस्तो भित्र। यी खन्नै छैन, उखाल्नै सकिनँ। लु यो अलिक गहिरोको त यो अलिक माथि माथि रुखको चाहिँ ढुङ्गाको चेपको चाहिँ आयो। हेर्नुहोस् त साथीहरू, म के गरौँ अब यसलाई, म के गरौँ? नदेखौँ, नदेखेकै राम्रो, देख्यो भने लोभ लाग्छ। ल घरमा त्यतिकै छ, एक पोका छ रोटी बनाउनु भनेको त्यत्तिकै भइरहेछ। आज चाहिँ गएर बनाउनु पर्यो भनेको, कति बेला यहीँ हल्ली हिँड्दैछु। ल हेर्नुहोस् त मेरो हजुरहरू चुटिने भयो नि। ल यो लग्दिनँ ल। अलि यहाँ पनि झ्याम्मै छ के, हेर्नुहोस् न। ल हेर्नुहोस् त साथीहरू, मेरो हजुरहरू, यस्तो भित्र पनि मकैबारीको छिपी सागहरू के जङ्गलभरि पनि हुन्छ भने नि भनेको थिएँ नि मेरो अगाडिको भिडियोमा। अनि यहाँतिर कहाँबाट आएर पलाएको त नि कि यो त ओ साथीहरू, यो त जङ्गली लसुन पो हो कि क्या हो? मकैबारीको त होइन कि क्या हो? ए यो त जङ्गली लसुन पो रहेछ कि क्या हो? मेरो साथीहरू सरी है, जङ्गली लसुन रहेछ त। मकैबारी बास्ना सुँगे क्या, अनि थाहा पाएँ जङ्गली के। यहाँ हेर्नु त एउटा मात्रै प्याज जस्तो छ नि। मकैबारीको चाहिँ अहिले त झन् बच्चाहरू निस्किएर सबै पोटी पोटी छ क्या, हाग्गै यहाँको यत्रो यत्रो भइगएको। यो त उस रहेछ, जङ्गली लसुन रहेछ। ल यति पनि लग्छु र अब टिपिहालेँ, त्यो छेपीसँग बनाएर खानु पर्यो, रोटी बनाउनु पर्यो। उही चुट्यो, चुटिएर हेर्नु न बोट मात्रै आयो। यो जङ्गली लसुन रहेछ है साथीहरू, म पनि कन्फ्युज भइराखेको क्या। हेर्नुहोस् त कति मजाको छ है। ल बास्ना सुँगे हो, अनि यो पोटी हेर्दा पो थाहा पाएँ त, ए यो त त्यो जो मकैबारीको त होइन भनेर। मकैबारीको चाहिँ लसुनको जस्तो पोटी पोटी आउँछ नि त होइन। यसको चाहिँ यहाँ हेर्नुहोस् त प्याजको जस्तै छ, एउटा एउटा मात्रै। यसलाई पनि लग्छु, यो त छिपेको छैन। अनि कस्तो मजाले त अनि ल हेर्नुहोस् त साथीहरू, यस्तो उसभित्र आएर कति होला अब चरिहालेँ। ल म झोलामा हाल्छु ल। म चाहिँ यहाँबाट जबरजस्ती उक्लिएको है। यो फुलमा एकछिन रमाइलो गरेँ, अनि यो ढुङ्गामा जानु त जानु पऱ्यो भने त जानु त सक्दो रहेछु। म माथि चढ्छु जानु र एक्लै छु कि जान्छु न त ल। बल्ल बल्ल आएको बेलामा मेरो यो झोला चाहिँ यहीँ राखिराख्छु, जान्छु न त। अनि फेरि अब आउँदिनँ होला, किनभने अब त सबै घाँस हुन्छ है। ल जाऊँ है त साथीहरू। उकालो देखिन्छ के हो मलाई यस्तो गर्दै है। सगरमाथा चढ्दैछु है साथीहरू म। ल ल चढ्नु चाहिँ चढ्दैछु है। ल ल हेर्नुहोस् त साथीहरू। ल त्यहाँ मान्छे रहेछ, म लडिझरेँ भने पनि देख्छ। कहाँ हिँडेको? म टुप्पीमाथि आइपुगेँ है साथीहरू। म अहिले मलाई के हुँदैछ भने मनमा म चढेर चाहिँ यो ढुङ्गा चाहिँ उतापट्टि पल्टियो भनेर मनमा डर लागिरहेछ क्या। हेर्नु न यहाँ यस्तोहरू ठोकेको रहेछ, के रोपहरू बाँधेर यो माथि चढ्ने गर्छ कि के है, कि किन ठोक्यो होला। सक्यो तलबाट यहाँ बाँधेर चढ्ने हो कि के बनाएको। ल हेर्नुहोस् त साथीहरू, मैले चाहिँ अघि चाहिँ तलबाट आउँदै गर्दा के म यो ढुङ्गामा चढेकोले यतापट्टि पल्टियो भने ढुङ्गा नै भएर डर लागेर है। ल म अघि यो मुनि थियो, यो मुनिबाट यो यहाँ मुनि यो ढुङ्गामा जाने ट्राई गर्छु है चाचा भनेको थिएँ। ए त्यो बाजे त्यो मान्छे पनि दुर्पिनसँग रहेछ, चिनिया चाहिँ चिनिया नै हो, टुरिस्ट चाहिँ होइन। के कि कहाँको अन्त ठाउँको चाइनिज हो कि यहाँको होइन, अन्त जग्गा हो क्या, अरू ठाउँको। ल अब के भनौँ त, म यहाँ बसेर मेरो के पुऱ्याइदिने हो कि भयो। हेलो साथीहरू, मेरो हजुरहरू, ल म चाहिँ चढेँ है, चढेँ सगरमाथामाथि यहाँ मुनिबाट। साथी साथी दुईजना भयो भने कस्तो मजा हुन्थ्यो नि है, के गर्नु छैन। मैं दुनिया भुला दूंगी तेरी चाहत में। गीत पनि पुरा आइपुग्यो, पुरै गीत गाउनु है, गीत पनि पुरा आउँदैन, अलिअलि आउँछ। यिनीहरू सबै सेतो फुल, यिनीहरूको बास्ना आइराखेको छ शिरशिर हावामा हो। यो चुच्चो चुच्चो ढुङ्गाहरू हेर्नुहोस् त मेरो हजुर, यहाँ तलबाट आउँदा ओह्रालो झर्छु, ओह्रालो झरेर ऊ त्यसमा जान्छु यो चुचोमा। यहाँबाट निस्केर यस्तो यस्तो हुँदै ऊ त्यो चुचोमा पनि जान्छु ल साथीहरू। ल जाऊँ है त। मेरो जुत्ताको लेस निस्केको रहेछ, तलै गएर बनाउँछु नै। अब यस्तो हुँदै जानुपर्ने छ है मेरो गाइज, मेरो हजुरहरू, यस्तो हुँदो जानुपर्ने छ, यस्तो हुँदो जानुपर्ने छ। ल डाँडा काँडा छहराले तिम्रै गीत गाउँछ। म यस्तो यो आउँदै गर्दा कि म चाहिँ चढेर चाहिँ यो ढुङ्गा चाहिँ उतापट्टि पल्ट्यो भने म गरम भएर भएको जस्तो भएर मनमा नै डर लागेर कि यत्रो ढुङ्गामा। ल बिस्तारै जाऊँ है त मेरो हजुरहरू। डाँडा काँडा छहराले तिम्रै गीत गाउँछ। ल म आउँदा चाहिँ यो उँभो आयो होइन, यहाँ तलबाट उतल मेरो झोला राखेको छु, यहाँबाट यो उँभो आयो। जाँदा चाहिँ यताबाट सजिलो छ कि के जाने क्या, कि चेक गर्छु है। ल जाऊँ है त म सँगसँगै। चुचुरो चुचुरा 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 गण्डकी अञ्चले पोखरा बजार, पोखराको बजार केटी हजार। साथीहरू मेरो हजुरहरू, मैले चाहिँ यो गीत चाहिँ आउँदै नआउँदै पनि किन टाक्रा टुक्री गाइरहन्छु भने नि, अब बोल्दा चाहिँ के बोलौँ बोलौँ हुन्छु क्या, बोली आउँदैन हो, के बोलौँ बोलौँ हुन्छु। त्यसमा चाहिँ नजाने पनि टाक्रा टुक्रुक गीत आएको चाहिँ गाइदिइबसेको क्या। ल हेर्नुहोस् यहाँ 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 उवा डम्म गऱ्यो। ल यो पनि फुल्नु आँटे है। अब यी कोपिला बन्दैछन्, अब यिनीहरू पनि फुल्छन् पालै पालोले फुल फुलेर। मैले त साग पो भेटेँ त गाइसहरू, यहाँ आयो साग पो भेटी पठाएँ हौ। यहाँबाट यसो जाउँ कि यताबाट जाउँ, यताबाटै जान्छु नि त। यो के यो पनि खान्छ है। साग पो भेटी पठाएछु त। ल यो पनि खान्छ, ठुलो मोमो सानो ठुलो मोमो। ए साग जस्तो भुटेर खाए नि हुन्छ है साथीहरू गाइसहरू। ल एक कोरो यस्तैको मात्रै भिडियो बनाई नभन्नु होला है, देखिहाल्छु के गर्नु, टिप्नु मन लागिहाल्छ। ल ल खाइ के अरे आफूले धेर भएर यिनीहरू फुलेको बेला आउनु कि क्या फेरि। एक त यो जङ्गली सागहरू धेर भएर बुढीहरूलाई दियो भने त खुसी त खुसी हुन्छन् होइन, तर अस्ति एकपल्ट दिइहालेँ होइन, अनि चाहिँ नदिएको के बिचराहरू तिनीहरू पनि बुढीहरू पनि त्यतिकै खाइदिनु मन गर्दैन नि त, के दिउँ के दिउँ हुन्छन् होला जस्तो लाग्छ क्या। पैसा दियो भने त लिँदैन भन्ने त थाहै छ उनीहरू सबैलाई होइन। अनि ल म चाहिँ झोलामा आइपुगेँ है। यो पहाड यो ढुङ्गामाथि माथि पुगेर लामोमा छ है साथीहरू, के अरे यो भिडियोमा छोटो सानो देख्छ होला, ठुलै छ ढुङ्गो।